मैले गीत गाएको छु, बेचेर अर्कैले खाइराखेको छ,
उम्, उम्।
एउटाले लेखेको अर्कोले सङ्गीत गरेको, लेखक कहाँ छ, सङ्गीतकार कहाँ छ, गायक कहाँ छ, बेचेर अर्कोले स्पोटिफाई भनेको छ होइन।
तपाईँ टेन्सन चाहिँ धेरै लिनुहुन्छ?
एकदमै टेन्सन लिन्छु जुनसुकै कुरामा पनि के, म सानो कुरामा पनि ठुलो टेन्सन लिन्छु।
उम्। त्यसले त आफैलाई हानि गर्छ नि त दाइ।
गर्छ नि, तर के गर्नु हुन्छ अब।
पनि कुराकानी गरौँ।
प्रेममा धोका भन्नाले पनि एकपल्ट मलाई खोलाले बगाएको थियो होइन, आफ्नै आफ्नै खालको भनौँ न, माया प्रेममा चाहिँ होइन होइन।
अँ। अँ।
खोलाले बगाएर चाहिँ मलाई निकै तल पुर्याएको थियो, जो साथीभाइहरूले चाहिँ मलाई छोडिदिइसकेको क्या। खोलाले बगाउँदा मान्छे मर्नु आँट्दा तनाव कस्तो हुन्छ, ला अब यस्तै भएछ, यत्तिको दिनसम्म मात्र रहेछ, ठिकै छ, यस्तो उस्तो यताउता चारैतिर दिमाग घुमेको नि।
अँ। एकछिन त ला मेरो जिन्दगी सकियो भन्ने भयो होला। त्यतिखेर।
साथीभाइ सबै यताउता, घर फ्यामिली यसो उसो, डम्बर नेपालीको पनि अन्त्य चाहिँ यसरी हुनु लेखेको रहेछ, ठिकै छ टाइपको स्वीकारेको क्या। अब भडास निस्केको होइन, एक किसिमको त्यो उकुस मुकुस भएर लामो सास फेरेको होला त्यो दिन चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
उम्,
अब जुन किसिमले आन्दोलन गरियो होइन, सायद हामीभन्दा हामीले गर्न नसकेको जेनजीले गरे हो नि त।
उम्,
हाम्रो देशमा चाहिँ कलाकार जहिले दुखी के,
उम्,
गीत गाउने मान्छे भन्ने बित्तिकै दुखी, अनि कलाकारितामा नाम चल्छ दाम चल्दैन, या त नाम चल्छ दाम हुँदैन।
उम्, उम्।
हो
कर्मचारीहरूले पनि कति धेरै दुःख दिन्छ नि त नेपालमा त।
दिएको नि आजसम्म त्यो दुःख पाएर नै मान्छेहरूमा त्यो एउटा भडास निस्केको हो नि त जेनजीको आन्दोलन।
उम्। कर्मचारीहरू त कहाँको राजा महाराजा जस्तो गर्छन् होइन कार्यालयतिर जाँदा पनि।
बाबुको नाम के हो, आमाको नाम,
अँ।
सबै त्यो पेपरमा छ, तैपनि यता सोधिरहेको हुन्छ, दुःख दिएको के।
दुःख।
अनि यो हुँदैन, 4 दिन 5 दिन पछाडि आउनु। पछुतो भन्ने चाहिँ जीवनमा कहिले रहेन कि म सङ्गीतमा लागेर मैले गलत बाटो चुने, आज म विदेश कुनै युरोपको यो ठाउँमा पुगेको भए होइन, घर गाडी बङ्गला जग्गा जमिन हाई फाई अर्कै हुन्थ्यो होला मेरो जिन्दगी।
उम्, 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 उम्,
क्याट्याट्याट्याट्याट्याट्याट्या अझै पनि काठमाडौँको रोड रोडमा बाइकमा हिँड्नु पर्दैन थियो होला।
उम्, उम्। अब सङ्गीतमा यति लामो समय व्यतीत गरिसक्नु भएको छ, काठमाडौँमा घर बनाउनु भयो?
सम्झिने सम्झिने पानी छम्किने भन्ने छ नि एउटा।
आजभोलि साँचो प्रेम पाइँदैन भन्छन् के दाइ?
आजभोलि त माया किन्दा पनि पाउँछ होइन। प्रेम हुन्छ, माया हुन्छ भने त्यहाँ धोका पनि अवश्य हुन्छ।
उम्।
बाङ्गो बाङ्गो कुरा गर्छौ आज भोलि तिमी, जे गर्दा नि मै नराम्रो बरु छुटौँ हामी, मलाई टेन्सन भो, मलाई टेन्सन भो।
हाम्रो शरीरलाई अति आवश्यक पर्ने मिनरल्सयुक्त नेचुरल स्प्रिङ वाटर अब 20 लिटरको पोलिकार्बोनेटेड जार मात्र रु 150मा। नेचुरल स्प्रिङ वाटर दैनिक पिउँदा शरीरको हड्डी र मांसपेशी बलियो र स्वस्थ रहन्छ, मुटु स्वस्थ रहन्छ, स्किन र कपाल स्वस्थ, सफा र चम्किलो रहन्छ, शरीरको इम्युनिटी बढाउँछ। ल दाइ नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चो भएर नै यहाँ आएको।
ल सुरुमा चाहिँ कुरा गर्नुभन्दा अगाडि यो चाहिँ जाइफल ओइल हो, यो चाहिँ मसाज ओइल हो, हजुरलाई प्रयोग गर्नुहोला।
ए हजुर, ए
अनि यस पछाडि चाहिँ हजुरले कस्तो खालको चाहिँ रेस्पोन्स पाउनुहुन्छ होइन, यसको चाहिँ कस्तो प्रतिक्रिया आउँछ लगाइसकेपछि त्यो चाहिँ मलाई भनिदिनु होला। हस्।
ए होइन, यो एकदमै thank you. यो म युज गर्छु नि, यो युज गरिरहेको छु, मेरो घरमा निकै युज हुन्छ यो, मम्मीले पनि युज गर्नुहुन्छ।
ए यो गर्नुहुन्छ? ए ए ए ए
यो जाइफल ओइल चाहिँ है, जाइफलको तेल है, मैले चाहिँ यो मेरो खास गरी मेरो फुटसल खेल्दाखेरि लिगामेन्ट गएको हो होइन, मेरो लिगामेन्ट मर्केको होइन, अनि सोद्धाखेरि यो राम्रो छ भन्ने कुरा भयो कि, अनि म युज गर्छु, एउटा छ मेरो मसँग, आज अब दुईवटा यो पनि पाइयो, एकदमै खुसी लाग्यो।
हजुर। ए ए अँ। हस्, thank you. यो हजुरलाई यो पनि यसको कभरसँगै राख्नु होला।
ओके, ए हस् ल, thank you.
अब मलाई टेन्सन भयो है, तपाईँलाई के को टेन्सन छ?
हजुर, टेन्सन त अब धेरै किसिमको छ नि, टेन्सन नभएको मान्छे नै को छ र भनेको आजको दिनमा होइन त, सबैलाई टेन्सनै टेन्सन छ।
र मेरो भर्खरै बजारमा आएको गीत चाहिँ मलाई टेन्सन भयो। सबैलाई टेन्सन छ, अब सबैको कथा हो भनौँ न।
सबैको है टेन्सन नभएको मान्छे त कोही हुँदैन नि होइन दाइ?
मलाई टेन्सनै छैन भन्ने चाहिँ को छ भनेको होइन, जो भेटे पनि मलाई लास्ट टेन्सन छ यार के भएको होइन, अर्को भेट्यो होइन कस्तो टेन्सन भएको भनेको, अर्को भेट्यो कस्तो टेन्सनै टेन्सन भयो यार, त्यो अस्तिको त्यो कस्तो टेन्सन भएको त्यो कुराले त भन्ने हुन्छ नि त। त्यो भएर मलाई के पनि लाग्यो भने अब टेन्सन नभएको चाहिँ मान्छे नै छैन कि। अब यो चाहिँ हामी पो बोल्छौँ र हामी चाहिँ दर्शाउँछौँ, थाहा हुन्छ सबैलाई मलाई टेन्सन छ यार, मलाई टेन्सन भयो यार, त्यो कुराले टेन्सन भयो, त्यो व्यवहारले टेन्सन भयो होइन, सबै कुरा हामी अब नबोलेका जति पनि बोल्न सक्दैनन् कति जीव जनावरहरू होइन, बोलेर कुरा गरिँदैन नि, उनीहरूलाई पनि त टेन्सन होला नि, कतिको त व्यवहारमा देखिन्छ नि त।
हो,
अनि टेन्सन नभएको चाहिँ अब सायदै मलाई लाग्छ त्यो जीव जनावर कोही पनि हुन्छ जस्तो लाग्दैन, सबैलाई टेन्सन हुन्छ।
सबलाई टेन्सन हुन्छ होइन। मलाई टेन्सन भयो भन्ने गीतै निकाल्नुभयो त्यस पछाडि।
मलाई टेन्सन भयो।
यो चाहिँ तपाईँको आफ्नै युट्युब च्यानलमा हेर्न पाइन्छ।
यो मेरो आफ्नै युट्युब च्यानलमा हुन त अब अहिले त्यस्तो त्यो मोनिटाइज भएको छैन होइन, अब बिस्तारै होला, भर्खर थालेको होइन, सबै कुरा सुरुमा त थोरै त हुन्छ नि। अझ जतिको हामी कति साथीभाइहरूको युट्युबहरू एकदमै होइन मोनिटाइज भएर पनि फलोवर्स कति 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 छ होइन, अनि तर उहाँहरूको पनि कुनै न कुनै दिन त नयाँ थियो नि, त्यस्तै मेरो पनि अहिले चाहिँ नयाँ छ। नयाँ भए पनि मैले चाहिँ के सोचेँ भने अब चलेको च्यानलबाट हाल्नु भन्दा पनि होइन, बरु चलोस् नचलोस् होइन, तर आफ्नोबाट हाल्छु, दुईजनाले हेरिदिनु भयो भने पनि त्यो चाहिँ मेरो पक्का मेरो सृजनालाई मन पराएर हेरिदिएको भन्ने कुरा थाहा हुन्छ भनेर पनि आफ्नै च्यानलबाट हालेको।
राम्रो कुरा हो। अब हामीले टेन्सनको कुरा गर्दाखेरि दाइलाई खास खास कस्तो कुराहरूले अलिक बढी तनाव टेन्सन दिँदो रहेछ?
मानव जब म पनि मान्छे नै हो होइन, मान्छेलाई मलाई लाग्छ अब हरेक कुरा जुन कुरा उसको पक्षमा छैन होइन, जुन कुरा चाहिँ उसको अब मभन्दा विपरीत जुन कुरा छ त्यो कुराले त मलाई टेन्सन गर्ने हो नि त। मैले एउटा काम गर्न खोजिरहेको छु, त्यो काम भएन या त्यो काम हुँदैन, भएको छैन, हुन सक्दैन भनेपछि त त्यो मेरो बसको कुरा रहेन नि त, अनि त्यो मेरो विपक्षी भयो नि त। अनि सबैलाई अब आफ्नो आफू बाहेक आफ्नो एन्ट्री भनेपछि त टेन्सन त हुने भइगयो नि।
टेन्सन।
अब मलाई पनि हुन्छ, मैले कहिले मैले भने जस्तो हुँदैन, कहिले मैले सोचे जस्तो हुँदैन, हामीले कतिपय देखेको कुरो सत्य हुँदैन होइन, कति कुराहरूले दिमाग भित्रभित्रै खाइराखेको हुन्छ नि त, त्यो कुराले पनि त हामीलाई एक किसिमको टेन्सन दिइराखेको हुन्छ होइन। बाटोमा हिँड्दा कहिले कहिले भने जस्तो हुँदैन, सानो कुराले ठुलो टेन्सन दिइराखेको हुन्छ। अनि टेन्सन भन्ने शब्दलाई चाहिँ कसरी लिने भन्ने कुरा हो। कसैले सानो कुरालाई पनि ठुलो टेन्सन लिन्छ, जस्तो म छु, मलाई कसैले तिम्रो त यस्तो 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 भनेर भनिदियो भने अब त्यो म मर्नु मात्र बाँकी हुन्छ, बाँकी अरू सबै तनाव टाउकोमा हुन्छ क्या, मरि चाहिँ हालिँदैन होइन। अनि त्यति धेरै टेन्सन लिन्छु भनौँ न,
ए तपाईँ टेन्सन चाहिँ धेरै लिनुहुन्छ?
एकदमै टेन्सन लिन्छु जुनसुकै कुरामा पनि के, म सानो कुरामा पनि ठुलो टेन्सन लिन्छु।
त्यसले त आफैलाई हानि गर्छ नि त दाइ।
गर्छ नि, तर के गर्नु हुन्छ अब। फेरि मैले टेन्सन म धेरै लिन्छु भनेर पनि हुने होइन रहेछ क्या, त्यो चाहिँ आफै अब दिमागमा आइदिन्छ त के गर्ने होइन।
होइन।
कसै कसैलाई अब कोही मान्छे हस्पिटलमा हुन्छ या के भएको हुन्छ, बिरामी हुन्छ, एकदम गाह्रो कन्डिसन हुन्छ, तर पनि खासै टेन्सन लिनु हुँदैन, टेन्सन लिएर हुने पनि होइन भन्ने हुन्छ क्या।
होइन।
तर पनि उसको त्यो अनुहारमा एक किसिमको टेन्सन चाहिँ देखिरहेको हुन्छ क्या। त्यो भएर पनि टेन्सन भन्ने शब्द चाहिँ अब नआइज, नहोस्, मलाई चाहिँदैन, लिँदिनँ भन्दाखेरि मानेर नआइदिने, नहुने होइन रहेछ क्या।
लिँदिनँ भन्दा पनि। त्यो आफै आउँछ।
आफै आउँछ, उस आफ्नो त्यो हुन्छ नि, आफ्नो खुसीले आउँछ, बस्छ, कति बेरसम्म बस्नु मन लाग्छ बस्छ अनि जान्छ, त्यो आफ्नो बाटोमा जान्छ होइन। हामी चाहिँ एउटा ऊ चाहिँ खेल्ने एउटा हुन्छ नि, हाम्रो दिमाग चाहिँ उसलाई कसको दिमागमा गएर एकछिन यहाँ म सुत्दिन्छु ल एकछिन भनेर टेन्सन चाहिँ कसको दिमागमा आएर सुत्दिन्छ, उसलाई धेरै बेर टेन्सन भयो बा मेरो दिमागमा आएर एकछिन खेलेर मात्र गइदिएको हो कि होइन।
दाइ अनि एकदमै ठुलो तनाव लाइफमा त्यस्तो टेन्सन तपाईँले सम्झिनुहुन्छ
हुन्छ कहिले कहिले त हाम्रो
होइन? कुनै त्यस्तो इन्सिडेन्ट अथवा कुनै घटनाहरू छ त्यस्तो? अथवा प्रेममा धोका खाएकै बेलाको पनि कुराकानी गरौँ।
प्रेममा धोका भन्नाले पनि एकपल्ट मलाई खोलाले बगाएको थियो होइन, आफ्नै आफ्नै खालको भनौँ न, माया प्रेममा चाहिँ होइन होइन, खोलाले बगाएर चाहिँ मलाई निकै तल पुर्याएको थियो, जो साथीभाइहरूले चाहिँ मलाई छोडिदिइसकेको क्या,
अँ अँ। ए कति वर्षको उमेरमा?
निकै अगाडि हो।
उम्,
हामी लगभग रातभरि साथीभाइ एक किसिमको ग्यादरिङमा बसेका पनि थियौँ होइन, बस्यौँ म्युजिक फिल्डमा लागिकन भनौँ न।
उम्। ए हजुर।
अनि अब यत्तिकै बिहानी पख होइन, नसुतिकन यसो फ्रेस हुन्छ बरु पौडी खेलौँ भन्ने भयो कि, खोलामा गएर पौडी खेलौँ भन्ने कुरामा अब मेरो दिमाग चाहिँ के भने मान्छेलाई त्यो आपतकालीन अवस्थामा चल्दैन रहेछ कि मान्छेको दिमाग एकदम त्यो डल भएर बसिदिँदो रहेछ क्या, जिरो भनौँ न, केही नचल्दिने।
उम्। ए हजुर। उम्, उम्,
अनि खोलामा गएर पौडी खेल्यो, साथीभाइहरू यसो पौडी राखेका थिए, मलाई चाहिँ अचानक खोलाले बगायो।
उम्,
अब मैले त्यो टेक्नुपर्छ भन्ने पनि थाहा भएन, मैले त्यो पौडिनु पनि सकिनँ, लालाक लुलुक होइन, मलाई त लाँदैछ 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 निकै तल पुऱ्याइसक्यो कि।
उम्, उम्।
अनि कसलाई बचाऊ भन्ने अब भनेर भनेको यस्तो हेरेको दुई तिनजना मसिनो केटाकेटीहरू चाहिँ अलिक तल बसिरहेको थियो कि, निकै तल।
ए अँ।
अनि भाइ मलाई बचाउ न, आऊ न, तान न मलाई, तान न तान न भनेर कराएँ।
उम्,
कुद्दै कुद्दै आएर तान। अनि दादा उभिनु त पानी नै कम छ यहाँ त भने क्या। म चाहिँ त्यो मेरो दिमाग नै नचलेर
उम्। ए
अब यहाँ पनि म उभिएँ भने डुब्छु नै भन्ने भइरहेको थियो क्या, त्यस्तो भएको थियो एकपल्ट चाहिँ।
ए हजुर अँ।
त्यति बेला चाहिँ यति ठुलो टेन्सन भएको थियो होइन।
उम्।
अब
अनि साथीहरूले बचाउने प्रयास गरेनन्?
साथीहरू नै अर्कोपट्टि पुगिसक्नु भएको थियो नि त,
तपाईँ एक्लै हुनुहुन्थ्यो त्यहाँ?
एक्लै थिएँ म त्यो साइड चाहिँ। कस्तो भने साथीभाइ सँगै तर्नु गएको, साथीभाइ सिधै गएको, म चाहिँ सक्दिनँ होला भनेर फर्किने क्रममा चाहिँ मलाई चाहिँ बगायो कि।
ए। उम्। ए थाहा पाएनन् साथीहरूले बगाएको?
साथीहरू पनि उता जानुको लागि पौडी नै राख्नु भएको थियो नि, थाहा पाउनु भएन, त्यस्तो भएको थियो।
ए थाहा पाउनु भएन? ए भनेपछि बच्चाहरूले भनेपछि चाहिँ थाहा भयो।
थाहा भयो क्या भरे भनेपछि।
ए
अनि मलाई के भयो भने ए मेरो दिमाग त जिरो भयो, कामै गरेन छ।
अँ।
त्यहाँ पनि अब म उभिँदाखेरि त अलिक टिक्ने रहेछु नि त, थाम्ने रहेछु भन्ने भयो।
उम्, उम्।
अनि त्यति बेला चाहिँ एकदमै तनाव भएको थियो, किनभने खोलाले बगाउँदा मान्छे मर्नु आँट्दा तनाव कस्तो हुन्छ, ला अब यस्तै भएछ, यतिको दिनसम्म मात्र रहेछ, ठिकै छ, यस्तो उस्तो यताउता चारैतिर दिमाग घुमेको नि।
अँ। एकछिन त ला मेरो जिन्दगी सकियो भन्ने भयो होला त्यतिखेर।
साथीभाइ सबै यताउता, घर फ्यामिली यसो उसो, डमर नेपालीको पनि अन्त्य चाहिँ यसरी हुनु लेखेको रहेछ, ठिकै छ टाइपको स्वीकारेको क्या अब।
ए त्योसम्म स्वीकार्नु हो।
त्यो तनाव भएको क्या त्यति बेला हुन्छ नि त।
हो। दाइ अब अहिले चाहिँ जस्तो हाम्रो देशको एउटा परिवेश, अब एउटा परिवेशमा एउटा वर्तमान समय चाहिँ अब कसरी गुज्रिरहेछ भनेर तपाईँलाई सबैलाई हामीलाई जानकारी छ होइन? त्यो जेनजीको आन्दोलन देख्नुभयो नि तपाईँले, अब त्यहाँनिर लाइभ आँखाले नदेखे पनि मिडियाबाट त देख्नुभयो होइन, कस्तो लाग्यो तपाईँलाई?
हो होइन, अब मान्छेहरू सबै एक किसिमले लामो, सायद अब हामीभन्दा पनि अगाडिको जेनेरेसन होइन, त्योभन्दा अगाडिको जेनेरेसनबाटै मान्छेहरू एक किसिमको त्यो हुन्छ नि, के भन्ने, खुम्चेर बाँचेको जिन्दगी होइन। अब कहिले अलिकति फ्रिडम यो होला त्यो होला, हाम्रो देश पनि अरू देश जस्तै विकास होला भन्दा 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 हेर्दा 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 अब जसले शासन गरे पनि त्यस्तै नै भयो होइन। कहिल्यै पनि होला भन्ने त एउटा केही नै देखिएन। हुँदा हुँदा अब आजको दिनमा आएर त झन् अब होइन, धरतीभरिका देशहरू विकास हुँदाखेरि पनि नेपाल चाहिँ अझै झन् पछाडि धकेलिँदै जाँदाखेरि त कस्तो हुन्छ मान्छेलाई, अनि त्यो मान्छेको एक किसिमको के भन्ने अब त्यो भडास निस्केको होइन, एक किसिमको त्यो उकुस मुकुस भएर लामो सास फेरेको होला त्यो दिन चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। अब जुन किसिमले आन्दोलन गरियो होइन, सायद हामीभन्दा हामीले गर्न नसकेको जेनजीले गरे हो नि त। अनि हामीले त राम्रो कुरालाई त सपोर्ट गर्नु नै पर्छ जहिले पनि। अब हिजोको दिनमा पनि हामीले कहिले राम्रो होला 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 भन्दा भन्दै आजसम्म त्यो आशमै बसिरहेको हो। भनेपछि अब त एउटा राम्रो भनौँ न, समग्रमा भन्नुपर्दा नेपालमा चम्किलो राम्रो दियो बलिसकेको छ। अब आशा छ यो दियोले भोलि गएर हाम्रो देशलाई नै उज्यालो एउटा बाटोतिर लानेछ भन्ने आश छ।
अच्छा, अलिक के सङ्गीतको क्षेत्रमा नि केही असर त गर्यो त्यतिखेर है तपाईँहरूलाई?
होइन, असर त यस्तो हो, सङ्गीतको क्षेत्रमा भन्दा पनि कस्तो भने संसारमा भन्दा पनि अब स्पेसल नेपालमा, हाम्रो देशमा नेपालीलाई त हरेक क्षेत्रमै असर त गर्यो गरिगरे। तर एउटा कुरा कसरी पनि सङ्गीतको मात्र नभन्नु, सबै क्षेत्रमा असर त गर्यो, तर केही राम्रो हुनको लागि केही कुरा नराम्रो हुन्छ कि।
हुन्छ हुन्छ। प्रधानमन्त्री कस्तो लाग्छ तपाईँलाई अहिलेको हाम्रो अन्तरिम सरकारको प्रधानमन्त्री?
राम्रै लाग्छ आजसम्म सुन्दाखेरि। अब प्रत्यक्ष त हामीले भेटेको पनि छैनौँ, भेट्ने कुरो पनि आएन होला सायद होइन। तर अहिलेसम्म मिडियामा देख्दा उहाँले हिजो पहिले पनि इन्टरभ्यूहरू दिएको देख्दाखेरि, उहाँको बोलीहरू सुन्दाखेरि होइन, पूर्व न्यायाधीश अब उहाँले त एउटा कट्ठा घरमा उभिएको मान्छेलाई न्याय दिलाउने आवाज बोल्नु पर्यो नि त, सहीलाई सही गलतलाई गलत भन्नु पर्यो उहाँले। र आजको दिनमा पनि उहाँबाट हामीले चाहिँ सहीलाई सही गलतलाई गलत भन्ने नै अपेक्षा राखेको छौँ। अब बाँकी दिनहरूमा पनि उहाँको निर्णय चाहिँ त्यस्तै नै हुन्छ होला, त्यही निर्णयले नै हाम्रो देश अघि बढ्छ होला भन्ने आश अपेक्षा राखेको छौँ।
अब अहिलेको मन्त्रीहरू चाहिँ कस्तो नसोचेको होइन, तर एकदमै राम्रो राम्रो चाहिँ व्यक्तिहरू चाहिँ आइरहनु भएको छ, तर कसैले सोचेको थिएन। सायद उहाँहरूले पनि आफ्नो लाइफमा म त्यसरी मन्त्री फ्याट्ट बन्छु भनेर सोच्नुभएको थिएन होइन। कस्तो यो कल्पनाभन्दा बाहिर कुरा थियो होला उहाँहरूको लागि पनि, र हामीलाई पनि कल्पनाभन्दा बाहिरको कुरा, तर राम्रो राम्रो व्यक्तिहरू पनि आइरहनु भएको छ होइन। तपाईँलाई चाहिँ मन्त्रीको लागि अफर आएन? सोच्दै नसोचेको व्यक्तिहरूलाई गइरहेछ क्या।
मलाई त अब कहाँबाट केबाट आउने हो र होइन। जस अब मलाई लागेको कुरा चाहिँ जो हुनुभएको छ राम्रो हुनुभएको छ। हामीले सुनिरहेको देखिरहेको, हामी कहिले कहिले कल्पना गर्थ्यौँ फल्ना भइदिए हुन्थ्यो नि बरु यार, फल्नालाई बनाए हुन्थ्यो नि भनेर हामी जुन सोचेको कुरा हो नि त। तर आज त्यही मान्छे भइदिइराखेको हुँदाखेरि त अब त्यो यस्तो पनि हुँदो रहेछ भन्ने लागिरहेको छ होइन। कोही मान्छे बाटोमा हिँडिरहेछ, तपाईँलाई चाहिँ मन्त्रीको लागि अफर गरिराखेको छ भनेपछि त त्यो मान्छेको लागि त सपना हो कि विपना जस्तो त भइरहेछ नि त। तर पनि यो यथार्थ हो, जो जतिजना हुनुभएको छ र मलाई लाग्छ हुनुपर्ने मान्छे नै हुनुभएको छ।
भनेपछि यहाँलाई चाहिँ आएन अफर?
मलाई त कहाँ केबाट आउने भन्ने कुरा
होइन, धेरैको नामहरू गइराखेको थियो अरे, कतै तपाईँको नाम पनि गयो कि भनेर नि।
होइन। कलाकारमै आउँदा पनि अरू मभन्दा अग्रज धेरै कलाकारहरू छन् होइन। अब थाहा छैन मलाई चाहिँ केमा आउँछ होइन, या आउनु पर्ने हो त्यो चाहिँ मलाई थाहा भएन। तर आइहाल्यो भने चाहिँ टाइपको अरे क्या अब
आइहाल्यो भने चाहिँ मन्त्री बन्ने?
होइन। अब यस्तो मलाई कुन कुराबाट चाहिँ छानिन्छ भन्ने कुरा हो नि त। त्यो कुरामा मभन्दा परिपक्व, मभन्दा एउटा निर्णय गर्न सक्ने मान्छे अर्को कोही पनि छैन भनेपछि भने त अघि पनि बढ्नुपर्ने हुन्छ। तर मलाई लाग्छ म जुन क्षेत्रमा छु मभन्दा धेरै अब्बल होइन, एकदमै अब लिडरसिप गर्न सक्ने व्यक्तिहरू मभन्दा अगाडि धेरै हुनुहुन्छ।
त्यो भएर यो जुनीमा पालो नआउला।
यो जुनीमा पालो नआउला होइन। तपाईँ अब एउटा सर्जक भएको हिसाबले चाहिँ अब पहिला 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 अब योभन्दा अगाडिको सरकारहरूसँग अब खासै त्यस्तो अपेक्षा नेपाली जनताले राखेका थिएनन्, तर अबको सरकारले केही गर्ला कि भन्ने कुराहरू एउटा आशा पलाएको छ सबैमा होइन। त्यो भएको हिसाबले चाहिँ तपाईँ सर्जक भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको यो सङ्गीतको क्षेत्रमा कस्तो कस्तो समस्याहरू छ र ती समस्याहरू निराकरण हुनुपर्छ भन्ने त सबै कुरा हो, कस्तो समस्याहरू छ र तपाईँ त्यो कुराहरू तपाईँले भनिदिनु भयो भने सायद सुन्नुभयो भने त्यतातिर पनि ध्यान जाला कि।
होइन, यस्तो एकदम राम्रो कुरा उठाउनु भयो तपाईँले है। कस्तो भने हिजो पनि यो आवाजहरू नउठेको होइन, होइन? र हिजो पनि हामीले त बोलिराखेको कुरा हो नि त। आज संसारलाई हेर्ने हो भने एउटा दुईवटा गीत चलेको मान्छेलाई जीवनभरि उसको शाखा सन्तानलाई खानु पुग्छ क्या, खान लाउन 10 दुनियाँ गर्न क्या, घर घडेरी जग्गा गाडी बङ्गला सबै पुग्छ। हाम्रो देशमा चाहिँ कलाकार जहिले दुखी के, गीत गाउने मान्छे भन्ने बित्तिकै दुखी। अनि कलाकारितामा नाम चल्छ, दाम चल्दैन। या त नाम चल्छ दाम हुँदैन। या त गायकले चाहिँ सिङ्गरले चाहिँ जहिले पनि दुःख पाएरै जीवन काट्न पर्ने एक किसिमको त्यो सिस्टम जस्तो क्या। अनि हामीले पहिलादेखि नै बोल्दै आएको कुरा, भन्दै आएको कुरा, कलाकारको या त एउटा सर्जकको हिसाबमा होइन, सर्जकको या त रचनाकार, सङ्गीतकार, गीतकारको माताहतमा नियम बनोस्। म कलाकार हो भने मैले गाएका गीतहरू कुन कुन छन् त्यो मेरो राइट्समा आओस्, मेरो माताहतमा होस् न, अनि पो मैले पनि मैले गरेको कामहरू भन्ने कुरा हुन्छ नि त। मैले गीत गाएको छु, बेचेर अर्कैले खाइराखेको छ, एउटाले लेखेको अर्कोले सङ्गीत गरेको, लेखक कहाँ छ, सङ्गीतकार कहाँ छ, गायक कहाँ छ, बेचेर अर्कोले स्पोटिफाई भनेको छ होइन, एम्युज अडियो प्लेटफर्महरू दुनियाँमा बेचेर अर्कोले खाइराखेको छ। अनि हिजोसम्मको आजसम्मको सरकारले को आँखा त यता कहिले पनि गएन। जो जो पोस्टमा हुनुहुन्थ्यो उहाँहरूलाई पनि कति भन्यो, कराइयो, चिच्याइयो, कहिले यता ध्यानै गएन। तर अबको सरकार जो आजदेखि अहिले नयाँ सरकार गठन भइरहेछ नि त, नयाँ सरकार आइराख्नु भएको छ, अबको सरकारले चाहिँ यो कुराहरूलाई एकदम नजिकबाट निहालेर हेरिदिए राम्रो हुन्थ्यो भन्ने हाम्रो नेपालमा मलाई लाग्छ कलाकार जतिको आवाज नै यही हो है। अनि र राष्ट्रले मान्न पर्छ भने कलाकार र खेलाडीलाई चाहिँ एकदमै नजिकबाट चिन्न पर्छ जस्तो लाग्छ यो राष्ट्रले। संसारमा अरू अरू देश हेर्ने हो भने हामीले आफ्नो देशको कलाकार कुनै देश जाँदैछ भने होइन, राष्ट्रले चाहिँ त्यहाँनिर सेक्युरिटीको सिफारिसहरू गरिरहेको हुन्छ होइन। हाम्रो देश छ, आफ्नै देशको कलाकार उति दुबई जानु आँट्यो भने पनि एयरपोर्टबाट फर्काइदिन्छ। अलरेडी उताबाट भिजिट भिजा पठाएको हुन्छ, भिजिट भिजामा गएर प्रोग्राम गर्नु पाउँदैन भन्ने कुराहरू हुन्छ। तर त्यहाँ सिस्टमै त्यस्तो छ होइन। अनि त्यसरी नै बोलाएर एक दिन यसो सम्मान गर्ने भन्ने तरिकाले बोलाउनुहुन्छ। जानको लागि एयरपोर्ट गयो, खोइ यति सय डलर खोइ, यो खोइ त्यो खोइ। थाहा छ त त्यहाँ बस्ने मान्छेलाई पनि नेपाली त्यहाँ गएर डलर खर्च गरेर आउन सक्दैन। त्यहाँ एउटा समाज त्यस्तै एउटा सर्कलले बोलाएको हो प्रोग्रामको लागि भनेर थाहा छ क्या, तर यी एयरपोर्टबाट फर्काइदिन्छन्। कति आयोजक त्यसरी पनि बिग्रिनु भएको छ, कति कलाकारहरू त्यसरी पनि निराश भएर एयरपोर्टबाट फर्केका छन् कि, ताकि तपाईँको यो पेपर छैन, यो पेपर छैन, तपाईँलाई हामी छोड्नु सक्दैनौँ भन्ने कुराहरू।
तपाईँको लाइफमा पनि भएको छ त्यस्तो?
म टोटली फर्केको चाहिँ छुइनँ, तर मलाई अब एक दुई पहिला आज नभनौँ, अहिलेको अधिकृतहरू त त्यस्तो हुनुहुन्न होला होइन, तर जस पहिला पहिला चाहिँ एक दुईपल्ट आउँदाखेरि अलिकति नबिर्सिनु होला, यस्तो हामी पनि यहाँ छौँ, तपाईँलाई यसरी छोडिदिएका छौँ भन्ने कुराहरू एउटा डिमान्ड टाइपको राखेर छोड्नु भएको थियो पहिला एक दुईपल्ट।
उम्, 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 उम्। ए। ओ। ए, के आशा है, के दिनु दियोस् भन्ने।
के आशा गल्फ जाँदैछ भने त्यहाँको चाहिँ अब पर्फ्युमहरू अत्तर राम्रो हुँदो रहेछ, आउँदा यसो सम्झिनुहोस् न टाइपको पहिला।
उहुँ। अँ।
र म यहाँ जस आजको यो इन्टरभ्यू मार्फत नै भन्न चाहन्छु होइन, नेपालमा अब नयाँ सरकार आउनु भएको छ, अब अबको सरकारले चाहिँ नेपाली कलाकारको हो होइन, नेपाली खेलाडीको हो, नेपालको नाम संसारभरि राख्ने
अँ, अँ, उम्, उम्,
स्रष्टा खेलाडी होइन लाई चाहिँ नजिकबाट बुझ्नु चिन्नु जरुरी छ जस्तो लाग्छ क्या।
उम्,
किनभने मलाई लाग्छ 2 दशक भयो, 20 वर्ष त मैले नेपालमा गीत गाएर बिताइसकेँ नि त, नेपाली गीत गाएरै बिताइसकेँ।
हो।
अनि आज पनि म आर्थिक रूपमा त नर्मलै छु नि त भने मलाई धेरै साथीभाइले भन्नु तेरो यो गीतले त खतरा कमायो, तेरो यो गीतले त मैले केही पाएको छुइनँ, शोषण गरेर अरूले खाइरहेछ।
उम्, उम्,
अनि यहाँ त सिङ्गर उठेर कलाकारले यो मेरो गीत हो भनिसक्दाखेरि सबै राइट्स उसको नाममा आउने नियम बनोस् न।
उम्, हो।
अनि पो खेलाडी पनि यही देशमा बस्छ, कलाकार पनि यही देशमा बस्छ, अनि राम्रो राम्रो सृजना हुन्छ, अनि हाम्रो गीत सङ्गीत पनि विश्वको साङ्गीतिक बजारमा जान्छ, कम्पिटिसन गर्छ होइन।
उम्, उम्, अँ, हो।
धेरै खर्च गरेर गीत बनाउनु मन लाग्छ, लाइभ बाजाहरू बजाएर गीत बनाउनु मन लाग्छ, पैसा पनि छैन, टिक्नु पनि छ, अनि एउटा किबोर्डमा ट्याट्या टुटु पारो, टुङटुङ ढिस टुङटुङ ढिस पारो, ट्याडा ट्याटा ट्याटा ट्या पारो, अनि यसलाई अलिकति यसो गीत जस्तो गरो, बजारमा निकालो, मेला महोत्सवतिर आहे लाहे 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 गइरहेको,
उम्, छ। उम्, उम्।
के गर्ने भनेको उपाय छैन।
अँ, अनि तपाईँले त्यो त्यहाँको कर्मचारीहरूलाई फर्केर आउँदा के ल्याइदिनु भयो त?
ल्याइदिन नि त्यसो त म पनि अब जाँदा अर्कै ठाउँ आउँदा अर्कै ठाउँ होइन, जाँदा भित्र पस्ने आउँदा बाहिर निस्किने, अनि त्यो भेटै पनि हुँदैन नि।
ए ए ए अँ। ए अँ, अँ, अँ।
तर अब त्यति बेला त हल्का ठिकै छ सर, म एकदम सम्झिएको छु हजुरको कुरालाई भन्नु पऱ्यो नि त, जान छ।
अपेक्षा चाहिँ त्यस्तो हो। अँ, अँ, अँ। जानु छ है, भन्नै पर्यो।
त्यसरी धेरै सिङ्गरहरू फर्किया छन्।
है।
धेरै सिङ्गर मात्र अब अरू न धेरै मान्छेहरूलाई त्यसरी त फर्के, फेरि उहाँहरूको भनाइ अर्को छ क्या, उहाँको डकुमेन्ट्स पुगेन, कागज क्लियर हुनु पर्यो।
उम्, उम्,
उहाँहरूलाई यो पनि थाहा छ क्या, अब जस्तो $500 बोकेर जानुपर्छ होइन उहाँहरूले भन्ने, या त डलर छैन स्ट्याम्प हुनु पर्यो, ब्याङ्कले डलर छ भन्ने छाप हानिदिनु पर्यो।
अँ, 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 अँ। ए अँ।
उहाँहरूलाई यो पनि थाहा छ गोजीमा डलर छैन स्ट्याम्प मात्र हानेर ल्यायो, त्यो पनि थाहा छ नि, थाहा छ।
थाहा छ त्यो पनि। अँ,
तर त्यही स्ट्याम्प हान्दा चाहिँ अलिकति पैसा लाग्छ नि त,
अँ।
अनि त्यो पैसा भए पनि यसले तिरेर जाओस् भन्ने कुरा कि।
त्यहाँनिर उनीहरूलाई
उनीहरूले हान्ने होइन, त्यो चाहिँ ब्याङ्कले हान्ने हो।
ब्याङ्कले हान्ने जस्तो त्यहाँबाट जाँदा चाहिँ होइन, जस्तो त्यहाँबाट जाँदा चाहिँ त्यो उनीहरूलाई त्यो आफ्नो कागज सो गरे बापत चाहिँ त्यो पैसा चाहिँ तिरोस् त्यहाँनिर भन्ने उनीहरूको चाहना।
जसले भए पनि पैसा चाहिँ लाग्यो क्या। हो, त्यहाँ तिर्नु पर्दैन, त्यो चाहिँ ब्याङ्कमा तिर्नुपर्छ, तर पासपोर्टमा स्ट्याम्प चाहिँ हान्नु पर्यो।
उम्, ए ए ए।
स्ट्याम्प हान्दाखेरि अलिकति खर्च लाग्छ।
अँ,
अब यसले डलर बोकेर त जाँदैन, तर त्यो स्ट्याम्प हानेको पैसा चाहिँ तिरोस् यसले भन्ने उहाँहरूको भनाइ क्या।
अँ। ए।
अनि त्यो पनि अब डिस्कस गर्ने एकछिन बोल्न सक्ने जान्छ, बोल्न नसक्ने फर्किन्छ।
फर्किन्छ है।
कतिपय ठाउँमा बोल्न सक्ने त्यसरी पनि हस् सर म आउँदा यसो विचार गर्छु भनेर पनि जान्छ।
उम्, अँ,
तर जसरी पनि जाँदा त हुँदो रहेछ त नि। फेरि यो पनि थाहा छ उहाँहरूलाई कि यो काम गर्नु गएको होइन,
अँ, थाहा छ।
कलाकार भनेको छ, भिजिट भिसामा गएर त्यहाँनिर फेरि कम्पनीमा अर्कै पेपर बनाएर आफू सेटलमेन्ट हुनु त गएको होइन नि त।
अँ,
7 दिनको लागि मलाई चाहिँ त्यहाँ नेपालीहरूको प्रोग्राममा बोलाएको हजुर, यताउता भनो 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 घाँटी सुकिन्जेल ती भन्नुपर्छ कि।
अँ, अँ, अँ,
कहिले कहिले त प्लेन छुट्ला जस्तो हुन्छ।
है।
हो
कर्मचारीहरूले पनि कति धेरै दुःख दिन्छ नि त नेपालमा त।
दिएको नि आजसम्म त्यो दुःख पाएर नै मान्छेहरूमा त्यो एउटा भडास निस्केको हो नि त जेनजीको आन्दोलन।
कर्मचारीहरू त कहाँको राजा महाराजा जस्तो गर्छन् होइन, कार्यालयतिर जाँदा पनि। व्यवहार क्या उहाँहरूको व्यवहार।
के भयो यस्तो हो, अब यस्तो हो
उहाँहरू त जनताको सेवक हो नि त, हामीले तिरेको करले उहाँले तलब खाइरहनु भएको हुन्छ होइन।
खासमा हो नि।
अनि हाम्रो काम गरिदिने त उहाँहरूको कर्तव्य अथवा जिम्मेवारी हो। तर हामीले चाहिँ कति नै के गरेर पुरा राजा महाराजा भनेर मलाई पनि त्यस्तो धेरै परेको छ क्या, म त पुरै त्यहाँ झगडै गर्छु होइन। तर मान्छेहरूको त्यहाँ उहाँहरूको कर्मचारीहरूको रवैया सबैको नभनौँ, म्याक्सिमम् चाहिँ त्यस्तै छ है भन्दाखेरि।
होइन, यस्तो हुन्छ, अब कतिपय गल्ती, केही गल्ती हाम्रो पनि होलान् होइन। हामीलाई पनि लाइन लामो 150 जनाको लाइन छ भने हामीलाई हतार हुन्छ, छिटो गर्नुपर्ने हुन्छ। मैले चिनेको एकजना भाइ थियो, यसो फोन घुमाउनु थाल्यो, भाइ कहाँ हो, म यहाँ बाहिर बसिरहेको छु। ए दाइ अँ यता आउनु त उताबाट, होइन त्यो गर्नु भएन।
त्यो त गर्नु भएन है, हामीले पनि त्यो पनि गर्नु भएन।
हामी पनि त्यो ठाउँमा गलत हुन्छौँ।
अँ।
तर अर्को कुरा के हो भने अब कर्मचारीहरूले चाहिँ पब्लिकलाई चाहिँ जहिले पनि होइन, हामी चाहिँ के भन्ने, अब हामी हो खासमा मान्छे चाहिँ, यिनीहरू चाहिँ कोही पनि होइन टाइपको सोचिदिने के। पहिलो कुरो त मलाई राम्रो व्यवहार गर्नको लागि चाहिँ मलाई उसले पनि म जस्तै मान्छे हो, लाइनमा अघिदेखि उभिएको छ, मेहनत गरेको छ होइन, अनि डकुमेन्ट्स टक्क उसलाई मैले रोक्न काहीँ पनि मिल्दैन, कागज क्लियर छ भने त सोझै सटा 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 मिठो बोलेर ल यसो गर्नु न तपाईँ अलिक चाँडो आउनु, टक टक टक, अँ एकदम राम्रो रहेछ तपाईँको, सबै ठिक छ ल ओके गरिदिँदा त भइहाल्ने नि। बाबुको नाम के हो, आमाको नाम, सबै त्यो पेपरमा छ, तै पनि यता सोधिरहेको हुन्छ, दुःख दिएको के। अनि यो हुँदैन, 4 दिन 5 दिन पछाडि आउनु, 2 दिन पछाडि आउनु, होइन हो नि त। नर्मली बाटोमा मलाई एउटा समस्या पर्यो, ट्राफिकले चिट काट्यो, मैले गल्ती गरेँ, ल नजाने साइडमा गएँ, वान वेमा गएँ, के गरेँ कसो गरेँ, गल्ती भयो। अब मलाई ट्राफिकले मेरो कमजोरी भेट्ने बित्तिकै, टक्क भेट्ने बित्तिकै मलाई फाइन कति हो क्या, तपाईँलाई यो यो फाइन छ, टक्क चिट काट्नु पठाइदिनु नि त। पछि यो पछि रिनो गर्दा या त केहीमा मेरो गाडी नम्बर त्यहीँ भइहाल्यो, अनि गाडी नम्बर भइसकेपछि त त्यही नम्बर टिप्नु, वहाँनिर रिनो गर्ने बेलामा एकैचोटि गर्नु नि सबैजना सबै बिलहरू। आज चिट दियो, बिल भुक्तान छ, बिल भुक्दैन चाबी थुत्छ होइन, लाग्छ कि यो चाहिँ आधी पैसा मेरो परेको टाइपको क्या।
अँ।
अनि चाबी नै लगिदिएपछि भनेको त अब तनाव हुन्छ।
अँ।
कहिले कहिले बाइक र कोठाको त्यहीँ एट्याच गरेर राखेको हुन्छ मान्छेले धेरैले,
अँ। हो।
अनि दराजको चाबी हुन्छ, चाबी थुत्दिन्छ भने क्या।
अँ।
एकछिन यताउता गऱ्यो भने चाबी थुत्नु है भन्ने निर्देशन हुन्छ त? हुँदैन नि। अनि मेरो विचारमा चाहिँ मलाई लागेको चाहिँ गल्ती भयो त्यति बेलै फाइन काट्नु, त्यति बेलै पैसा तिराउनु भएन। रिनो गर्दाखेरि एकैचोटि तपाईँले यो ठाउँमा यो गल्ती गर्नुभएको थियो हो कि होइन, बिल ल्याउनु भएको छ कि छैन, छैन भने म तपाईँलाई मजाले सम्झाउँछु, यो ठाउँमा यसो गरेको, यो ठाउँमा यसो गरेको। जस्तो राम्रो राम्रो कन्ट्री हुँदी, अब जति पनि विकास भएको देश हुँदी चाहिँ सिस्टम त्यस्तो हुन्छ कि मैले रेड लाइटमा सुइँ काटेँ, कसैले देखेको छैन भने 4 बजे राति 3 बजे राति रेड लाइटमा मैले गाडी कुदाएँ भने पनि त्यो क्यामेराले खिचिरहेको हुन्छ। पछि उता अब रिनो गर्दाखेरि तैँले यो दिन यो डेटमा यस्तो यस्तो गरेर तैँले यहाँ यो गरेको थिइस्, त्यहाँ चढाइरहेको हुन्छ।
रिन्यू गर्दाखेरि कटाउँछ।
अनि या त मलाई तैँले अब मैले त्यो रिनो नै पनि ढिलो तिर्नु गएँ भने बिलबुक त रिनो गर्नु पर्यो होइन।
पर्यो।
अनि मैले जस्तो अब ढिलो तिरेँ भने त्यो ढिलो तिरेको पनि अर्को फाइन आउँछ क्या, त्यो फाइन पनि तिरिन फाइनको फाइन आउँछ क्या। अनि कतिसम्म हद भइसकेपछि चाहिँ गाडी तान्ने कि होइन, घरमा रुँगेर लाने कि पक्डिने कि, अनि मात्र हुन्छ क्या। यहाँ त आज पक्डियो, भोलि फेरि बगीखाना गयो, अनि के गरो होइन, बस्यो पर्छ, क्लास लियो के गरो, अब त्यो क्लासमा पनि हुने केही छैन फेरि, त्यो अलरेडी त्यो त सबै जानेकै कुरा हो नि।
क्लास लियो होला। अँ।
एक्सिडेन्ट कहिले पनि मान्छेले जानी जानी गर्दै गर्दैन।
गर्दैन गर्दैन, मिस्टेक पनि जानी जानी त गर्ने होइन नि त।
अनि फेरि एक्सिडेन्ट चाहिँ मैले गरेर मात्रै एक्सिडेन्ट हुँदैन क्या, अर्को हुरिएर आएर मलाई हान्यो त्यो पनि एक्सिडेन्ट नै हो क्या।
हो त, आफ्नो गल्ती नहुँदा पनि हुन्छ कहिले
अनि हो यस्ता कुराहरू छन् केही कुराहरू, तर जस अब आशा छ अबको सरकारले यो सबै कुराहरूलाई निहालेर बुझेर राम्रो तरिकाले आइदिए हुन्थ्यो जस्तो लाग्छ।
अब अहिले धेरै चर्चा गर्ने भनेको नै त्यो जस्तो अब अस्ति जेनजी आन्दोलनमा कुराकानी गर्ने हो भने चाहिँ जस्तै बालेनलाई बोलाइराखेको थियो जेनजीहरूले होइन, देशको नेतृत्व लिनु भनेर अर्क साम्पाङको नामहरू आइरहेको हुन्छ। यी दुई व्यक्तिहरूलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब कसरी हेर्ने भन्दाखेरि पनि अब अरू सबैले जसरी हेर्छ मैले पनि हेर्ने त त्यसरी नै हो होइन।
होइन, आफ्नो आफ्नो दृष्टिकोण हुन्छ नि त।
अनि आफ्नो आफ्नो पोइन्ट अफ भ्यूबाट मैले हेर्दाखेरि भनेको अब दुईजनैसँग फेस टु फेस त छुइनँ, सामाजिक सञ्जालमा देखेर सुनेको भरमा नै हो मूल्याङ्कन गर्ने भनेको। अनि जब मान्छेलाई मान्छेको बारेमा बोल्नु छ भने चाहिँ उसँग नजिक हुनु जरुरी छ, अनि मात्र मैले मजाले बुझ्न पाउँछु ए मान्छेको स्वभाव यस्तो रहेछ भनेर। र आजसम्म मैले मिडिया मार्फत देख्दाखेरि दुईजनाको आफ्नो आफ्नो एउटा राम्रो छवि छ, आफ्नो आफ्नो फ्यान फलो छ होइन। अब हर्क साम्पाङलाई सपोर्ट गर्ने आफ्नो जमात छ, बालेन शाहलाई सपोर्ट गर्ने आफ्नो समाज छ, जमात छ एउटा भने दुईजनाकै विषयमा राम्रो राम्रो कुराहरू छ होइन। अब भावी दिनमा हेर्दै जाउँ के हुन्छ भोलिको दिनमा, अझै हेर्न धेरै बाँकी नै होला हामीले होइन। अहिले त हामीले अब उहाँहरूको पनि राजनीतिक क्षेत्रमा भनेको त कास्टिङ मात्र हेर्दैछौँ नि त, फुल मुभी बाँकी छ, पिक्चर अभी बाँकी है भने जस्तै।
सङ्गीत क्षेत्रमा लागेको 2 दशक भयो भनेर भन्नुभयो है तपाईँले।
त्योभन्दा अगाडि पनि सङ्गीतमै थिएँ तर इस्टाब्लिस भएको थिइनँ,
इस्टाब्लिस चाहिँ 2 दशक भइसक्यो भएको होइन।
प्रोफेसनल भएको चाहिँ।
कहिलेकाहीँ त्यो लाइफमा सङ्गीतमा लागेर मलाई पछुतो भयो भन्ने कहिलेकाहीँ त फिलहरू भयो कुनै कुनै बेला?
त्यस्तो पछुतो लाग्ने खालको चाहिँ मलाई जीवनमा कहिले नै भएन ल, कहिले भएन। म आजसम्म जहाँ छु, जसरी छु, जे गरिरहेको छु, राम्रो गरिरहेको छु, ठिक गरिरहेको छु जस्तो मात्र लाग्यो। हो, कुनै कुनै कुराहरू हामी अलिकति आवेशमा आएर कहिले कहिले गलत गरिन्छ, अनि फेरि हामीलाई सच्चिने मौका पनि त्यो गलत गरेकै कारणले मिल्दो रहेछ कि मैले यो गल्ती गरेँ, यस्तो गर्नु हुँदैन। मैले आफूले आफूलाई सुधार्ने कसरी त भन्दा मैले आफूले गलत काम गरेँ भने न यो चाहिँ गलत रहेछ भनेर सुधार्ने मौका पाउँछु। कहिले कहिले त्यस्तो फ्रस्ट्रेसन हुन्छ, अलिअलि टेन्सन हुन्छ, तर ए यो काम गर्दा चाहिँ टेन्सन हुँदो रहेछ, यस्तो हुँदो रहेछ भन्ने तरिकाले पनि आफूले आफूलाई सम्हालेर अर्कोपल्टदेखि त्यो काम गरिँदैन भनेपछि मान्छे हो, सानोतिनो गल्ती कमी कमजोरी हुन्छ, गरे हुँदो पनि रहेछ, गरिएको पनि छ, गरियो होला पनि, तर पछुतो भन्ने चाहिँ जीवनमा कहिले रहेन कि म सङ्गीतमा लागेर मैले गलत बाटो चुने, आज म विदेश कुनै युरोपको यो ठाउँमा पुगेको भए होइन, घर गाडी बङ्गला जग्गा जमिन हाई फाई अर्कै हुन्थ्यो होला मेरो जिन्दगी।
हुन्छ।
क्याट्याट्याट्याट्याट्याट्याट्या अझै पनि काठमाडौँको रोड रोडमा बाइकमा हिँड्नु पर्दैन थियो होला होइन। त्यो अर्को बाटो भयो। तर मलाई म जहाँ छु मलाई त्यही ठिक छु, पछुतो छैन, म एकदम खुसी छु, म्युजिकमा लागेको छु।
ठिक छ, पछुतो छैन।
संसारको यो धरतीकै एउटा पावरफुल क्षेत्र हो सङ्गीत भनेको होइन। मान्छे रुँदा हाँस्दा खेल्दा बस्दा जे गर्दा पनि सङ्गीत चाहिन्छ। धरतीको भने नि मैले, यो धरतीकै एउटा पावरफुल क्षेत्र भनेको सङ्गीत।
सङ्गीत।
म त्यो क्षेत्रको एउटा मेम्बर हो नि त, एउटा स्टुडेन्ट हो कि भने मलाई गर्व लाग्छ म्युजिकमा छु।
अब सङ्गीतमा यति लामो समय व्यतीत गरिसक्नु भएको छ, काठमाडौँमा घर बनाउनु भयो?
सम्झिने सम्झिने पानी छम्किने भन्ने छ नि एउटा गीत होइन।
कतिले बनाउनु भएको छ नि?
एउटा यस्तो हो, कुनै बेला भनौँ अब जति बेला इन्डस्ट्रीमा आउँदा आउँदै नयाँमा होइन, त्यो तरिकाले पैसा सेभिङ अनि अलिकति पैसा सेभिङ भन्नाले पनि आफ्नो शुभचिन्तकहरूलाई पनि लुट्छ कि कतिपय कलाकारहरूले चाहिँ।
जसले मलाई माया गर्छ त्यसैलाई लुटिरहेको हुन्छ कलाकारहरूले कहिले कहिले, तर त्यसरी मैले लुट्न कसैलाई कहिले जानिनँ कि।
उम्, उम्,
जसले मलाई राम्रो सम्झिन्छ होइन, जसले मलाई राम्रो सम्झिन्छ, डम्बर नेपाली चाहिँ यस्तो खालको मान्छे रहेछ भन्छ, मेरो लागि पनि ऊ त्यति नै राम्रो भइदिन्छ क्या।
उम्,
म उसलाई चाहिँ मुर्गा भन्छ नि कुखुरा नेपालीमा चाहिँ, म उसलाई मेरो शुभचिन्तकलाई चाहिँ म कुखुरा सम्झिन सक्दिनँ क्या कहिले पनि।
अँ, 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 अँ,
मलाई राम्रो सोचिसकेपछि म उसलाई पनि अझ मलाई राम्रो सोच्ने मान्छेलाई म मलाई भन्दा पनि राम्रो चाहिँ उसलाई सोच्छु कि।
अँ,
अनि शुभचिन्तक भनेको चाहिँ भगवान् हो कि।
उम्,
तपाईँलाई राम्रो कुनै मान्छेले त्यसै सम्झिँदैन क्या, सोच्दैन।
उम्, सम्झिँदैन। उम्,
अनि तपाईँलाई राम्रो जसले सोचिरहेको छ त्यही मान्छेलाई लुटौँ सकौँ होइन, बिगारौँ, यसको खाइदिउँ, त्यो त अपराध हो नि त।
उम्, उम्।
म त्यो कलाकारको क्याटेगोरीभित्र परिनँ क्या।
छन् त्यस्तो कलाकारहरू?
धेरै छ आफ्नै शुभचिन्तक आफूलाई
कसरी लुट्छन् त आफ्नै शुभचिन्तकहरूलाई चाहिँ?
होइन, विभिन्न बहाना हुन्छ नि लुट्ने त।
उम्, उम्। जस्तै?
जस्तो अब प्रोग्राममा यति लिन्थ्यो यति उ गर्ने होइन, एउटाले भन्दा प्रोग्राममा अलिकति कम दाममा गइदिने, अर्को फल्ना फल्नाले भन्ने अँ यसो भन न, अलिकति कुरा घुमाएर बढी।
उम्, उम्, उम्,
गीत सङ्गीतमै पनि गीत गर्ने नै विषयमा पनि त्यस्तो कति हुन्छ नि, फल्नाले यति लिन्थ्यो, ढिस्काले अँ सङ्गीत गरेको यति हो, त्यहाँबाट खाइदिने।
उम्, उम्, उम्। तपाईँ
अनि कति चाहिँ अब जस्तो तपाईँको हामी गीत रेकर्ड गर्छौँ, गीत रेकर्ड गर्दाखेरि स्टुडियोको बाँकी राखिदिने, वाद्यवादकलाई पैसा नदिने,
उम्,
अलिकति सोच न यो फेरि दाइले गरेको है विचार गर भन्ने, मैले चाहिँ उद्धार गरेको छु टाइपले बोल्ने।
ए अँ, अँ,
तर लुटिने को भन्दा त अर्को पनि कलाकारै त लुटिरहेछ, या त जसले उसको लागि मरिहत्ते गरो काम गरिदिएको छ या राम्रो ठानिदिएको छ त्यो मान्छे लुट्यो नि त।
अँ, हो। उम्,
अनि त्यसरी अब अरूबाट भनौँ न आफ्नो शुभचिन्तकहरूबाटै आफूले फाइदा मात्र हेरेको थियो भने चाहिँ काठमाडौँमा घर गढेरी हुन्थ्यो।
हुन्थ्यो।
तर मैले चाहिँ मलाई राम्रो सोचिदिने, मेरो गीत सङ्गीतलाई मन पराइदिने साथीभाइलाई मैले जहिले पनि, या मेरो अब फ्यान फलो शुभचिन्तकलाई भनौँ न, जहिले पनि भगवान्को रूपले हेरेँ क्या, ताकि उहाँहरू भएर नै म यो ठाउँमा छु,
उम्, उम्, उम्,
म छु के। मलाई घर बस्नको लागि घर जग्गा दायाँ यता उता गाडी बङ्गला चाहिएन क्या, उहाँले राम्रो सोचिदिनु भयो, त्यो नै ठुलो कुरा।
उम्, उम्। तपाईँ विदेश पनि धेरै पटक जानुभयो है कार्यक्रम लिएर?
केही देश गएको छु भनौँ न।
उम्। विदेशतिर चाहिँ जाँदा जस्तो तपाईँहरू जस्तो कलाकारहरू जाँदाखेरि चाहिँ धेरै चाहिँ सामानहरू गिफ्टहरू पनि पाउनुहुन्छ अरे होइन? तपाईँले के के पाउनुभयो?
त्यस्तो चाहिँ पहिला पहिला सुनिन्थ्यो धेरै होइन, तर अहिले पनि हुन्छ, नहुने होइन।
अँ, अँ,
अब सुजहरू, पेनहरू होइन, कपडाहरू भनौँ न, कसलाई के को खाँचो छ।
अँ, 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 अँ,
अब त्यहाँ एकछिन जाउँ न, म यसो मलाई एकदम मनपर्ने कलाकार हो, केही गिफ्ट गर्नु चाहन्छु भन्ने बित्तिकै आफू चाहिँ कुद्दै कुद्दै गएर पहिला नै आइफोनको सोरुममा पस्ने कुरो त भएन होइन।
ए अँ,
अब उसको के छ भन्ने त बुझ्नु पऱ्यो नि त।
अँ, पर्यो।
त्यहाँ हिँड्नु न, म तपाईँलाई एउटा यसो जुत्ता किनिदिउँ भनेको है, कति साइजको लाग्छ तपाईँलाई भन्यो भने त उसले मलाई गिफ्ट हो नि त, त्यो पनि उपहार हो नि त।
अँ, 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 अँ,
उपहार भनेको त जेसुकै हो स्वीकार्नुपर्छ नि त।
अँ,
किनिदिन्छु भन्ने बित्तिकै कुद्दै गएर आइफोनको होइन, आइफोन छान्ने, उता अर्को गएर त्यस्तै महँगो ऊ छानिदिने गर्नु त भएन नि त।
उम्, उम्, छान्दिनँ, भएन, भएन।
अनि पाएको छु मैले पनि के सिम्पल सिम्पल उपहारहरू, जुत्ता, पेन, ज्याकेट।
आफै डिमान्ड गरेर कि आफै दिनुहुन्छ?
मैले चाहिँ डिमान्ड कहिले गरिनँ, कहिले गरिनँ।
गर्नु भएको छैन अहिलेसम्म?
साथीभाइले जे दिनुहुन्छ
अँ,
त्यही। बरु कहिले कहिले पेन साथीभाइले दिएको पेन, मैले दिएको पेन त लाइनस् त
ए
भने एक दुईजना साथीले घटाएर भए पनि लाएँ होइन।
अँ,
पेन बढाउने त ठाउँ हुँदैन, घटाएर पनि लगाएँ साथीभाइले दिएको।
अँ, अँ,
जुत्ता अलिक ठुलो देखिए पनि लाएरै हिँडेँ उसको अगाडि होइन।
अँ, ए ए ए,
त्यो चाहिँ मैले दिएको लाएर हिँड्दैछ भन्ने पनि हुनु पऱ्यो नि त उसको, उसले देख्दाखेरि।
अँ, अँ,
र नदेख्दै पनि मैले साथीभाइको उपहारहरू जहिले पनि सम्हालेरै राखेँ।
उम्। कहिलेकाहीँ अब जस्तै सङ्गीतकै क्षेत्रमा पनि कतिपयको घर छ, गाडी छ, त्यो लाइफ देख्दाखेरि लोभ लाग्दैन तपाईँलाई?
लाग्दैन मलाई लोभ भन्ने चाहिँ मलाई एकरत्ती लाग्दैन।
ऊ जस्तै होस् मेरो पनि भन्ने हुँदैन?
होइन, हुन त यहाँ के हो भने सबैले आफ्नो आफ्नो भाग खाने हो।
उम्,
अब या मैले त्यो किसिमको भाग चाहिँ म अर्को तरिकाले खाइसकेँ कि, त्यो पनि हुन्छ नि त। गाडी बङ्गला आउने या त त्यो इन्भेस्ट जति थियो नि हुन्छ नि, त्यो चाहिँ मैले अर्को तरिकाले पो सकेँ कि है। र मलाई त्यस्तो अरूको लाइफस्टाइल देखेर लोभ लाग्दैन। र कति साथीभाइहरू देखेको पनि छु, हाइफाई अर्को छ, एक दुईवटा गीत चलेको छ, हाइफाई अर्को छ होइन। उनीहरूकै बारेमा अर्कोले पनि अबै पैसा भनेपछि त्यो त यस्तो रहेछ नि, अनि यस्तो गरेपछि कहाँबाट चुइनु पैसा, पानी चुइँदैन त्यो मुठीबाट, पैसा चुहाउँछ त्यसले भन्ने खालकोहरू पनि छ। अब हामी चाहिँ साथीभाइ भेटेपछि औ लु यसो उता अब लु बराबरी है म तिर्छु आज भन्नेतिर गइयो। अनि धेरै कुरा हुनेको मलाई कहिले कहिले लाग्छ क्या, धेरै कुरा छ उसँग, तर उसलाई बुझ्ने नजिकको राम्रो साथी छैन क्या। मसँग धेरै साथीभाइहरूसँग छ, मसँग अरू धेरै कुराहरू छैन क्या। आफ्नो आफ्नो लाइफस्टाइल हो नि त, त्यो पनि हो जस्तो लाग्छ। र हुन्न म जेलस। अब मेरो घरमा खोले पाएको भने मैले त्यही खोले खाएर सुत्नुपर्छ कि, अर्का घरबाट मासुको बास्ना आयो भनेर रातभरि म खोलेलाई हेरेर बस्नु त सक्दिनँ नि त होइन। त्यो चित्त बुझाउनु पर्छ जस्तो लाग्छ।
अब त्यो समय तपाईँको धेरै गीतहरू चलेको त्यो समय पनि थियो होइन? त्यतिखेर युवती फ्यानहरू चाहिँ कति हुन्थे?
त्यस्तो यति भनेर त थाहा भएन, तर हुनु चाहिँ हुनुहुन्थ्यो।
चिठीहरू कति आउँथ्यो भनौँ, चिठीको जमाना थियो नि त।
होइन, चिठी नै आउने भन्नाले पनि त्यस्तो चिठी आउने त्यस्तो पनि भएन होइन। पत्र मित्रता साथीभाइ बनाउने यस्तो उस्तो धेरै कुराहरू त थियो, तर म अलिकति अब त्यो मेरो सिङ्गो टाइम चाहिँ मैले म्युजिकलाई दिएको भएर म यतै मात्र आबद्ध भएँ क्या। म्युजिकमा लाग्नुभन्दा इस्टाब्लिस हुनुभन्दा अगाडि स्ट्रगलमा बिताइयो, स्ट्रगलमा कसैले पत्याउने कुरै आएन।
आएन,
जब इस्टाब्लिस भइयो उता नर्मल लाइफ फेरि भोग्नै पाइएन क्या, टाइम फुर्सद भएन क्या, टाइम दिनु पाइएन।
फुर्सद पनि भएन।
अनि प्रोफेसनल भएपछि प्रोफेसनल तरिकाले बाँच्यो, एउटा जिम्मेवारी बढेर गयो। यहाँ यो गर्नुपर्छ, त्यहाँ प्रोग्राममा पुग्नुपर्छ, ए फल्नाले भनेको त्यो एउटा प्रोग्राममा गएर एकछिन दुईवटा गीत गाइदिनु पर्नेछ, ढिस्काले भनेको ठाउँमा एकछिन स्टुडियोमा पुगिदिनु पर्नेछ, अर्को एउटाले शब्द पठाएको हुन्छ, दाइ यो सङ्गीत गरिदिनु न मलाई 5-6 दिनभित्र गीत चाहिएको छ भनेको हुन्छ। त्यो शब्द हेरो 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 चित्त नबुझेको ठाउँमा आफै अर्को शब्द हालिदियो, भाइ मैले एक दुईवटा करेक्सन गरेको छु ल भनिदियो। अनि यो कामले गर्दाखेरि हुन्छ नि पहिलाको जस्तो जिन्दगी फेरि भोग्नु पाइएन क्या,
फुर्सद भएन। तपाईँको तर्फबाट एकतर्फी मायाको अनुभव छ?
त्यस्तो छैन।
तपाईँ माया भएन?
कहिले कहिले चाहिँ मलाई लाग्छ फेरि अरूको त कुरा नगरौँ, आफ्नो बडीले चाहिँ मलाई एकतर्फी माया गरेको होला मेरो शरीरले जस्तो लाग्छ क्या। मैले आफ्नै शरीरलाई चाहिँ माया गरिनँ कि जस्तो लाग्छ क्या।
किन?
किनकि अब म साथीभाइ भनेपछि मरिहत्ते गर्ने होइन, लेट नाइट बस्ने, साथी भनेपछि नछोड्ने। अनि एउटा कुरा कसरी पनि बुझ्न सकिँदो रहेछ भने, हुन त तरिका हो आफ्नो आफ्नो होइन। मैले कोही साथीभाइ बाहिरदेखि आउनुभयो या त यहीँ हुनुहुन्छ, मलाई केही समय दिएन भन्नुभयो, मैले उहाँलाई समय दिएँ होइन। अनि समय दिँदाखेरि उसँग बसेँ, उसँग म खाएँ, हिँडेँ, डुलेँ होइन। त्यो पनि मैले त आफ्नो स्वास्थ्य माया मारेर हिँडेको हो नि त उसँग। अनि मैले उसलाई समय मात्र होइन क्या, धेरै कुरा दिएको हुँदो रहेछ। तर यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा हो नि त। तपाईँ बाहिरदेखि आउनुभयो, ए डमर यहाँ मलाई यार एक दुई दिन टाइम देऊ न हौ भन्नुभयो। तपाईँ र म हिँड्दाखेरि पानी खाएर मात्र त हिँड्दैनौँ नि, कहिले अब बियर खाइएला, कहिले के खाइएला, कहिले कसो खाइएला, कहिले राति नसुतिएला, कहिले कहाँ पुगिएला होइन। अनि मैले त त्यो भनेको त एक किसिमले आफ्नो बडी माया मारेर, मेरो स्वास्थ्य माया मारेर दिएको समय हो नि त।
अनि यहाँ अहिले चाहिँ कतिपय साथीभाइहरूले कसरी पनि विचार गर्नुहुन्छ भने, भन्दा कुरा निस्किन्छ भने खानु पाउँदा हिँडिहाल्छ नि, दिनै हानेको छ नि, जे खाए पनि फ्री छ। त्यो ठुलो कुरो होइन रहेछ क्या। साथ दिएको छ, सँगै हिँडिदिएको छ, खानु नखानु ठुलो कुरो होइन, आफ्नो खाए पनि उसले आफ्नो शरीर माया मारेर खाएर हिँडिदिएको छ क्या, त्यो ठुलो कुरो रहेछ क्या। बुझ्नु चाहिँ त्यसरी पर्छ जस्तो लाग्छ। अनि मैले कहिले कहिले आफ्नो बडीलाई त्यति माया गरेको छुइनँ जस्तो फिल हुन्छ क्या। चिन्ता त हुन्छ, अलिकति केही हुने बित्तिकै भोलिदेखि सब कुरा ठप्पै हुन्छ होइन, चिन्ता त हुन्छ, तर पनि हामीले चिन्ता गर्दा गर्दै पनि शरीरको कतिपय पार्ट्सहरू बिगारिसकेको छौँ नि त आफै जानी जानी, होइन।
तपाईँलाई पनि लाग्छ तपाईँको शरीरको केही अङ्गहरू बिग्रिसकेको छ धेर खाएर अथवा साथीहरूको अनुरोधलाई टाल्न नसकेर भन्ने हुन्छ?
अब यसो म चेक गरेको क्या, बा अप्ठ्यारो केही छ कि भनेर, लथालिङ्गै भइसक्यो होला जस्तो पनि लाग्छ कहिले कहिले होइन। तर जेस अब यस्तो दुख्ने पोल्ने हिँड्ने यताउता सबै कुरा ठिकै छ, फेरि केही भएको छैन कि जस्तो पनि लाग्छ। अब यो कुरा चाहिँ होल बडी चेक गर्दाखेरि सबै कुरा थाहा हुन्छ।
गर्नु भएको छ कि छैन?
गरेको छु एक दुईपल्ट, केही त्यस्तो समस्या छैन अहिलेसम्म। तर रोग हो, म आएँ है, आएँ है, अब छिरेँ है, तँभित्र छु है म भन्दैन कहिले होइन। एकैचोटि चेक गर्दाखेरि ल यस्तो भएको रहेछ, उस्तो भएको रहेछ, एक डेढ महिना भयो टाउको झमझम झमझम झम गरेको, प्रेसर पो बढेको रहेछ हुन्छ नि त। त्यो भएर खबर नगरिकन नभनिकन होइन, सूचना नदिकन आउने भनेकै रोग हो,
रोग हो।
थाहा हुँदैन हामीलाई। हुनसक्छ म भित्र पनि धेरै त्यस्ता समस्याहरू, तर अहिलेसम्म केही छ जस्तो लाग्दैन। यसो यताउता यसो उसो एक्सर्साइजहरू नर्मल गर्दा फिट एन्ड फाइन ठिकै छु होला जस्तो पनि लाग्छ। तर हामीलाई त जहिले मान्छेलाई त्यस्तो लाग्दा लाग्दै नै मर्ने हो कि जस्तो पनि लाग्छ। म ठिकै थिएँ, कसरी मर्न आँटेँ भन्ने हुन्छ होला अन्तिममा।
मृत्युसँग चाहिँ कतिको डर लाग्छ तपाईँलाई?
निश्चित हो, डराएर चाहिँ काम छैन, निश्चित त हो नि त, डराएर काम छैन, तर पनि डर लाग्छ। डर त लागिहाल्छ नि, डरै नलाग्ने हो भने त म बाटोमा त्यत्तिकै जेसुकै आओस् ल भन्दै यत्तिकै हिँडिहाल्थेँ नि, किन साइड लागेर हिँड्नु होइन, त्यो डरले नै त हो नि।
लागिहाल्छ।
होइन, एउटा यस्तो हो, अब आजसम्म म बाँचेको छु भने म डरले नै बाँचेको छु। हामीलाई बचाउने भनेको डरले त हो नि होइन। म केही कुराबाट डराउँदै डराइनँ भने त कहाँ बाँच्थेँ त अनि, अस्ति म उहिले नै मरिहालिन्थ्यो नि भनेको। आफै तपाईँ सोच्नुहोस्, तपाईँ डराउँदै डराउनु भएन भने तपाईँ त्यत्तिकै नडराइकन जहाँ पायो त्यहीँ सुत्नु भएको छ, जसले पायो त्यसले खाइदिन्छ, जहाँ पायो त्यहीँ हिँड्नुभयो, जसले पायो त्यसले हानिदिन्छ होइन।
हो।
अनि हामी जीवित नै डरले छौँ जस्तो लाग्छ।
जिन्दगी भनेको चाहिँ के हो त तपाईँको परिभाषा?
अब जिन्दगी भनेको चाहिँ अब के भन्ने, अब एउटा सृष्टि हो होइन। अर्को भनेको चाहिँ अब पाहुना, धरतीको दुई दिनको पाहुना भन्छ नि। हामी आउँदा नै तय हुन्छ कि हामी कन्फर्म जानुपर्छ होइन। यो धरतीमा अजम्बरी त कोही बस्न सक्दैन नि त। त्यो भएर हामी पनि अरू जीव जनावर जस्तै जन्म लिएर दुई दिन यो धरती हेर्न मात्र त आएको हो, जानु त कन्फर्म छ।
छ।
अचम्म पनि लाग्छ सोच्दा होइन। कहिले कहिले चाहिँ मनमा लाग्छ कहिल्यै नमर्नु नि जन्मेपछि जस्तो लाग्छ होइन। तर हामीभन्दा धेरै विज्ञ विज्ञ राम्रो राम्रो मान्छेहरू होइन, हामीभन्दा मूल्यवान व्यक्तिहरू बितेर गएको देख्दाखेरि हामी त के हो र जस्तो लाग्छ। त्यसरी पनि चित्त चाहिँ बुझाउनु पर्छ जस्तो लाग्छ कि।
प्रेम चाहिँ के हो त?
प्रेम भनेको चाहिँ अब मानव जीवनमा नभई नहुने नाम, नभई नहुने एउटा त्यस्तो व्यवहार हो होइन, नभई नहुनै पर्ने के मान्छे भएर जन्मिसकेपछि या मान्छे होइन हरेक प्राणीमा हुने एउटा त्यो सेन्स चाहिँ प्रेम हो। आमाले छोरालाई पनि गर्छ होइन, दिदीले भाइलाई, भाइले भाइ बहिनीलाई, श्रीमानले श्रीमतीलाई होइन। अनि प्रेमको आफ्नो आफ्नो परिभाषा छ, तर हरेक प्राणीमा हुनै पर्ने भन्दा पनि हो, जन्मसँगै लिएर आएको त्यो एउटा पाटो हो क्या प्रेम चाहिँ। म धोएर पखालेर होइन, काटेर ए मेरो प्रेम भन्ने चाहिँ यो हातमा मात्र रहेछ, यहीँ काटेर फ्यालिदिन्छु भन्दा जाने होइन क्या। भन्छ नि अब नधुँदा जाने नरुँदा जाने होइन। अब संसारमा जस्तो सुकै दाग हटाउने केमिकलले पनि प्रेम भन्ने शब्द हटाउन चाहिँ सक्दैन क्या।
है। धोका चाहिँ के हो त?
शब्द सकिएर यस्तै यस्तै कुरामा गएको टाइपको देखिरहेको क्या तिमीलाई।
होइन नि दाइ, मैले आज यही टाइपले लानु खोजेको।
ए ओके ओके, होइन यसो धोका चाहिँ भन्दाखेरि त्यस्तो लाग्यो क्या। धोका भनेको चाहिँ अब भरिसके कसैले पनि नपाएको राम्रो हो होइन, तर यहाँ प्रेम हुन्छ माया हुन्छ भने त्यहाँ धोका पनि अवश्य हुन्छ। भनौँ न माया प्रेम, माया दाइ हो भने धोका भाइ हो कि दाजुभाइ, एउटा फ्यामिली हो क्या।
ए अँ माया चाहिँ दाइ। अँ
माया प्रेम धोका होइन, इच्छा आकाङ्क्षा यी सबै कुराहरू छन् नि। मिठो नमिठो अब धेरै कुराहरू छन् यहाँनिर, यी सबै आफ्नै दाजुभाइ जस्तो लाग्छ क्या, एउटा फ्यामिली हो। अब हामीमा कुन कुरा लागु हुन्छ भन्ने कुरा हो नि त। त्यो भएर पनि धोका भन्ने कुरा चाहिँ जहाँ प्रेम छ त्यहाँ धोका छ, जहाँ फेरि धोका छ त्यहाँ माया छ कि। त्यो भएर यो चाहिँ आफ्नै दाजुभाइ होला टाइपको
हजुर।
जस्तो लाग्छ।
कस्तो व्यक्तिसँग प्रेम गर्नुपर्छ जस्तो लाग्छ तपाईँको दृष्टिकोणमा?
मलाई लाग्ने भनेको चाहिँ तपाईँलाई जसले बुझ्छ, जसले आफूलाई बिर्सेर तपाईँलाई सम्झन्छ, तपाईँको जस्तो सुकै कुराहरूमा समर्थ जनाउँछ, यानि कि राम्रो कुराहरूमा तपाईँको राम्रोलाई राम्रो भनिदिने होइन, नराम्रोलाई नराम्रो भनिदिने मान्छे हुनुपर्छ जस्तो लाग्छ क्या।
बुझ्ने मान्छे हुनुभयो।
तपाईँलाई एकदम नजिकबाट बुझ्ने, तपाईँको सुख, अब सुखमा हाँसिदिने, दुःखमा फकाउने हुनु पर्यो, यानि कि साथ दिने, चोखो मनले साथ दिने र तपाईँलाई जहिले पनि सही बाटोमा हिँड्नुपर्छ भनेर प्रेरित गर्ने व्यक्ति हुनु पर्यो क्या।
आजभोलि साँचो प्रेम पाइँदैन भन्छन् कि दाइ?
आजभोलि त माया किन्दा पनि पाउँछ होइन। साँचो माया भन्ने कुरा चाहिँ यस्तो हो, पाउँदै नपाउने भन्ने त होइन, तर सबैमा नभेट्न सकिन्छ। जसले साँचो माया गर्छ उसका कतिपय क्रियाकलापहरू गलत हुन सक्छन् र तपाईँको आँखा अगाडि तपाईँको नजरमा जहिले ऊ राम्रो मात्र बन्न खोज्छ भने, राम्रै मात्र देखिन खोज्छ भने त्यो माया झुटो पनि हुनसक्छ। त्यो प्रेम, त्यो माया चाहिँ झुटो गलत हुन सक्छ क्या। किनभने तपाईँ राम्रो मान्छे कहिले पनि तपाईँको नजरमा राम्रो बनिन खोजिराख्दैन क्या, किन उसलाई थाहा छ क्या म राम्रो मान्छे हो भन्ने कुरा।
चाहे राम्रो सोच्नुहोस् नराम्रो सोच्नुहोस्, उसलाई केही फरक पर्दैन।
पर्दैन।
उसलाई थाहा छ क्या ऊ म राम्रो मान्छे भन्ने कुरा। त्यो भएर तपाईँको नजरमा कोही मान्छे राम्रो बन्न खोजिरहेको छ भने त्यो मान्छे आफूमा नराम्रो भएर तपाईँलाई राम्रो बने जस्तो गरेर तपाईँलाई आकर्षित बनाउन खोजे मात्र हो क्या।
माया प्रेम टिकाउनको लागि पैसाले कतिको महत्त्वपूर्ण भूमिका खेल्छ होला?
चाहिन्छ चाहिन त, अब चाहिँदैन भन्न कसरी सकिन्छ होइन, चाहिन्छ, एकदमै चाहिन्छ। तर अब यस्तो हो, इमान्दारिता विश्वास भन्ने कुरा नै किन्छ भन्ने चाहिँ होइन। फेरि पैसा हाम्रो जीवनमा महत्त्वपूर्ण छ, तर हामीभन्दा महत्त्वपूर्ण चाहिँ छैन के। पैसाले धेरै कुरा आउँछ तर सब थोक आउँदैन के। धेरै र सब थोकमा फरक छ नि त। सब थोक भनिसकेपछि चाहिँ संसारमा भए जति सबै थोक पऱ्यो क्या, तर धेरैमा चाहिँ हामी गन्न सक्छौँ क्या के के भनेर धेरै कुराहरू। त धेरै कुरा आउँछ पैसाले, सब थोक आउँदैन क्या।
सब थोक आउँदैन।
त्यो भएर पैसा हामीलाई चाहिन्छ, पैसाले धेरै कुरा किन्न सक्छ, तर इमान, इज्जत, इमान्दारिता, स्वाभिमानता होइन, यो कुराहरू चाहिँ किन्नु सक्दैन।
सङ्गीतमा लागेर जति तपाईँले पैसाहरू कमाउनु भयो, सबै त्यो चाहिँ जिन्दगी चलाउँदै सकियो कि केही त्यस्ता चिजहरू जोड्नु भएको छ तपाईँले?
मैले त्यस्तो जोड्न भन्नाले पनि आजसम्म आफूलाई बचाएर राख्न सकेको छु। सम्पूर्ण मेरो फ्यामिली ममा नै, अब फ्यामिलीको गार्जेन नै म हो र मेरो फ्यामिलीलाई पुर्याउन सकेको छु। म आफूलाई पुगेको छ भनौँ न, पुगेको छ। अब त्यस्तो इम्पोर्टेन्ट कुरा म बच्चादेखि यही जोड्छु जस्तो लागेर जोडेको चाहिँ केही पनि छैन। तर अब सङ्गीतमै लागेर आजसम्म बाँचेको छु।
सङ्गीतको कारणले नै यहाँ पनि हुनुहुन्छ होइन? तपाईँको टेन्सन, मलाई टेन्सन भयो भन्ने गीत सुनौ अलिकति।
हुन्छ।
ल।
यो गीत भनेको चाहिँ मलाई टेन्सन भयो भन्ने गीत हो। यो चाहिँ एउटा हुन्छ नि फ्रस्ट्रेसन लाइफमा, मान्छेको जीवनमा के के कुराहरूले चाहिँ मान्छेलाई सताउँछ अनि कस्तो कस्तो कुराहरू आइलाग्छ। मैले त्यो कुराहरूलाई समेटेर होइन, त्यो कुराहरूलाई त्यस्तो फ्रस्ट्रेसन हुँदैमा हामी अझै आफूले आफूलाई कमजोर चाहिँ बनाएर झन् लानु हुँदैन भन्ने, त्यस्तो भएको जीवनमा पनि एउटा ऊर्जाशील जोस जाँगर हुनुपर्छ भनेर एउटा प्रोत्साहन गरेको टाइपको सङ हो यो मेरो। त्यो सन्दर्भमा लेखेको छु भनौँ न। र धेरै शब्दहरू प्रत्येक नेपाली यङ जेनेरेसन छ नि, उहाँहरूलाई मेल खान्छ, या त यो मेरो आफ्नै जीवनको पनि धेरै कुराहरू भोगाइमा मेल खान्छ भन्ने तरिकाले मैले आफ्नै शब्दहरूलाई समेटेर गरेको पनि हो। ओके। बाङ्गो बाङ्गो कुरा गर्छौ आज भोलि तिमी, बाङ्गो बाङ्गो कुरा गर्छौ आज भोलि तिमी, जे गर्दा नि मै नराम्रो बरु छुटौँ हामी। मलाई टेन्सन भो, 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 मलाई टेन्सन भो। यो टाइपको छ। यो चाहिँ फर्स्ट स्थायी हो भनौँ न यसको। त्यहाँदेखि अब 2-3 स्थायीको छ यो गीत चाहिँ, अन्तरा 2-3 अन्तराको छ।
हजुर।
अलिकति जेल जीवन हुन्छ नि, जेल जीवन भोगेँ मैले होइन, जेल जीवन मुद्दा मामला सबै भोगेँ मैले, सबको दिन आउँछ भन्छन्, मेरो आउने कहिले मलाई टेन्सन भयो भन्ने छ। यो चाहिँ एउटा अब मुद्दा मामला धाइराखेको मान्छे हुन्छ नि, यहाँबाट अब यो मुद्दा मामला यो काण्डबाट चाहिँ म कहिले सफाइ पाउँछु भन्ने त्यो एउटा झन्झट हुन्छ नि मान्छेको दिमागमा, त्यो किसिमको टेन्सनलाई समेटेको गीत हो। अनि सबै कुरा भइसकेपछि पनि म जस्तो अब व्यापारमा डुबेँ होइन, म जेल जीवन पनि भोगेँ, मायालुले पनि धोका दियो होइन, सबै कुरा भइसक्यो, साथीभाइ इष्टमित्र सबै देखेँ मैले, अब परिपक्व भएँ भनेपछि अब मैले के गर्ने भन्दा, बाघ हुम जहिले पनि स्याल्न सम्झे हुन्छ, बाघ हुम जहिले पनि स्याल्न सम्झे हुन्छ, दुई चार दिन गाह्रोमा छु म सबको हिसाब हुन्छ, मलाई टेन्सन भो, मलाई टेन्सन भयो। यो चाहिँ यो शब्द चाहिँ किनभने म चाहिँ डरै छु है, त्यस्तो कमजोर चाहिँ नसम्झे, र मैले सब हिसाब गरेर राखेको छु, सबको हिसाब गर्छु एक दिन, तर अहिले चाहिँ म केही दिन अलिक गाह्रोमा छु। म लेखेर चाहिँ राखेको छु, सबलाई विचार गरिराखेको छु होइन, म फेरि आउँछु, आँट लिएर म फेरि बाँच्छु, मैले हिसाब गरेको छु, त अहिले केही दिन म अलिक अप्ठ्यारोमा छु भनेर त्यो एउटा एनर्जेटिक सङ हो यो चाहिँ, मलाई टेन्सन भयो।
वाउ। हजुर, हुन्छ दाइ, अब यो तपाईँको नयाँ गीतको लागि धेरै धेरै शुभकामना। आइदिनु भयो, मिठो मिठो कुराकानी भयो दाइ र बहिनीको। यहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।
हस्, एकदमै thank you, धेरै कुरा भन्ने अवसर पाइयो, धन्यवाद।